के भन्छन् हाम्रा नाम पनि भुलिहालेँ, पुष्पलाल श्रेष्ठले सुरुवात गरेको पार्टी मदन भण्डारीको नेतृत्वमा अब त सबै परिवर्तन ल्याउँछ भनेर दलितहरूलाई समेटियो। यता काङ्ग्रेसले पनि हामी गर्छौँ भने दलितलाई समेटे अनि सबै कुरा गरे। 46 सालको चाहिँ अनि आन्दोलन भयो, बहुदलीय जनवाद आन्दोलन भयो। अब दलितले त सबै कुरा पाउँछ भनेर भने, तर पनि फेरि अवस्था जहाँका त्यहीँ जस्ताका त्यस्तै, जहाँका त्यहीँ जस्ताका त्यस्तै भयो। अब यसकै विरुद्धमा अब हामी तिम्रो लागि गर्छौँ भनेर 10 वर्ष नेकपा माओवादीले गर्यो, 10 वर्ष जनयुद्ध गर्यो। ओ हामी त तपाईँकै लागि भन्यो, तपाईँकै लागि लडेको, तपाईँकै लागि मरेको भनेर भन्यो। अनि त्यहाँबाट हामी पनि हाम्रा मान्छे पनि अग्रजहरू पनि लाग्नुभयो, हाम्रा आउने अनि हामीभन्दा पछाडिका युवाहरू पनि लाग्नुभयो, कति शहादत प्राप्त भए। यसरी चाहिँ ल्याएको गणतन्त्र मान्छेलाई घरभित्र पनि पसालेर खुवाए, नखुवाएको होइन, खुवाएकै हो। जबरजस्ती चाहिँ घरभित्र पनि छिराए, विभेद छैन हामीमा, विभेद हुन्न भनेर भने। अनि त्यसरी चाहिँ गरेर लास्टमा 64 सालको चुनाव, 64 सालको चुनाव संविधान सभाको चुनावमा नेकपा माओवादीलाई दुईटै बहुमत जनताले दिएर पहिलो संविधान सभाको पहिलो प्रधानमन्त्री बनेका पुष्प कमल दाहाल प्रचण्ड। अनि ए हाम्रो सत्ता आयो, अब हामी त सरकारमा हिजो 10 वर्ष जनयुद्ध गऱ्यौँ अनि यसरी ल्याएको सत्ता, अब हामीलाई स्वतन्त्रता भयो, हामीले मुक्ति पायौँ, हामीलाई जात व्यवस्था छैन, हामीलाई विभेद हुँदैन भनेर नवदुर्गाको दिन शैलेश्वरी मन्दिरमा पनि सबजना दलितहरूलाई मन्दिर प्रवेश गरेर पूजा गर्ने बेलामा मन्दिरबाट दाउरा ल्याएको अधमरो। अनि यो अधमरो बनाउने बेलामा।